मितेरी पुल पुनः सञ्चालनमा ल्याउन नेपालले चीनसँग सहयोग माग्ने। बागलुङमा बाढीका कारण 1 अर्बभन्दा बढीको क्षति। आज मिथिलामा गुरु पूर्णिमा पर्व मनाइँदै। विशेष अदालतमा 83 मुद्दा मात्रै बाँकी। सम्पत्ति शुद्धिकरण र पुराना आवेदनका मुद्दा शून्य। उपल्लो मुस्ताङमा बाढीले 7वटा पुल बगायो। खेलाडीहरूले खेलेरै बाँच्न सक्ने स्थिति बनेको छ भन्दै प्रधानमन्त्री ओली। रसुवागढीको बाढीमा बेपत्ताको खोजी चल्दै। भिसा भेरिफिकेसनले कैलाश मानसरोवर जाने पर्यटकलाई शास्ति। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।
दर्शकवृन्द, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले रसुवाको मितेरी पुल पुनः सञ्चालनमा ल्याउन चीनसँग आग्रह गर्ने निर्णय गरेको छ। केही बेर अघि बसेको परिषद बैठकले मितेरी पुल र सञ्चालनमा ल्याउन चीनसँग आग्रह गर्ने निर्णय गरेको प्राधिकरणका कार्यकारी निर्देशक दिनेश भट्टले पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भएको हो। त्यस्तै बैठकले मनसुनजन्य विपद क्षति न्यूनीकरणका लागि चीनसँग समन्वय बढाउन जरुरी रहेको निष्कर्ष पनि निकालेको छ। पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक भट्टले चीनसँग सूचना आदानप्रदान नहुने हो भने नेपाल जति बेला पनि दुर्घटनाको जोखिममा पूर्ण निष्कर्षमा निकाल्ने जानकारी दिनुभयो। उहाँले पूर्व सूचना प्रणाली अहिले नेपालको मात्रै काम गरिरहेको र चीनसँग यसबारे सहकार्य गरेर अघि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभयो। नेपालकै पूर्व सूचना प्रणालीले मात्रै नपुगेको भन्दै अझै विस्तार गर्न जरुरी देखिएको भट्टको भनाइ छ। त्यस्तै दर्शकवृन्द, अस्ति मङ्गलबार राति आएको बाढीले बागलुङको जैमनी नगरपालिका 9 पैयुथानमा करिब 1 अर्ब 4 करोड रुपियाँ बराबरको क्षति भएको छ। पैयुथान 9 हुँदै बग्ने कालुङ खोलामा आएको बाढीले कालुङ खोला जलविद्युत आयोजनामा पूर्ण रूपमा क्षति पुर्याएको जैमनी नगरपालिकाले जनाएको छ। जलविद्युत आयोजना बगाउँदा झन्डै 2 करोड रुपियाँ बराबरको क्षति भएको नगरपालिका उपमेयर हरिहर शर्माले बताउनुभयो। आयोजनामा क्षति पुग्दा यस ठाउँमा 122 घर परिवार अन्धकार बस्न बाध्य भएका छन्। बाढीले मात्रै 35 लाख रुपियाँ खर्चेर निर्माण गरेको पुल बगाएको छ। केन्द्रीय विद्युत प्रशासन लाइनको ट्रान्सफर्मर समेत पनि क्षति पुर्याएको छ। खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। वार्षिक 800देखि 1000 मुनि धान उत्पादन हुने खेत बगरमा परिणत भएको उपमेयर शर्माले बताउनुभयो। बाढीका कारण 6 घर पहिरो उच्च जोखिममा परेका छन्। स्थानीय कुलबहादुर थापा, टेकबहादुर थापा, खड्गबहादुर थापा, केही सिंह थापा पनि जोखिममा परेका छन्। दर्शकवृन्द, उपल्लो मुस्ताङमा बाढीले पुर्याएको क्षतिको प्रारम्भिक अनुमान सुरु भएको छ। लोमथाङ गाउँपालिका अध्यक्ष टर्सिनुङ गुरुङ, उपाध्यक्ष छुपी विष्ट, प्रमुख प्रशासकीय अधिकृत विकास केसी, गाउँपालिकाका प्राविधिक टोली, पाँचैवटै वडाका वडा अध्यक्ष तथा सदस्य लगायत नेपाल प्रहरी र सशस्त्र प्रहरीका सुरक्षा प्रतिनिधिहरूले संयुक्त रूपमा बाढीले त्यहीँ पुर्याएको क्षति अनुगमन गरेका छन्। बाढीले 3वटा पक्की पुलसहित गाउँपालिकाको शाखा सडकमा 7वटा पुल क्षति पुर्याएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत केसीले जानकारी दिनुभयो। यसबाट 1.5 करोड रुपियाँभन्दा बढी नोक्सान भएको अनुमान गरिएको उहाँले बताउनुभयो।
प्रमुख प्रशासकीय अधिकृत केसीका अनुसार अस्ति मङ्गलबार साँझ लोमथाङ 4 चुम्बुङको छुवामा खोलाको बाढीले अर्को भाषा जोड्ने पक्की पुलसहित 3वटा पक्की मोटर पुल र एक फलामे पुल र 3वटा काठे पुलमा पूर्ण क्षति पुगेको छ। दर्शकवृन्द, अस्ति मङ्गलबार नेपाल चीन सिमानामा भएर बग्ने रसुवाको लेहेन्द खोलाको आकस्मिक भएर भीषण बाढीमा परी बेपत्ता भएका 19 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। बाढीमा परी ज्यान गुमाएका 9 मध्ये 8 जनाको शव सङ्कलन गरी काठमाडौँ ल्याइएको छ। प्रहरीका अनुसार अहिले भेटिएको शव त्यही बेपत्ता मध्येको हो कि होइन भन्ने पहिचान हुन बाँकी छ। बाढीमा अझै 2 प्रहरी र 11 जना नेपाली नागरिक र 6 चिनिया नागरिक बेपत्ता भएका प्रहरीले जनाएको छ। बेपत्ताहरूको खोजीका लागि रसुवा, नुवाकोट, धादिङ, चितवन र नवलपरासीका प्रहरी परिचालन गरिएको छ। बाढीमा फँसेका 57 जनाको सकुशल उद्धार भएको प्रहरीले जनाएको छ। बाढीले नेपाल चीन सीमा क्षेत्रमा मितेरी पुलसँगै 24वटा कन्टेनर, 6वटा ट्रक र 25वटा विद्युतीय गाडी बगाएको छ। बाढीका कारण सडक चर्किँदा रसुवाको धुन्चेदेखि टिमुरे जाने सडक अवरुद्ध भएको छ। रसुवा वादी हाइड्रोको ड्याम भन्सार कार्यालय रसुवाको याङमा समेत क्षति भएको छ। नेपाल र चीन नाका जोड्ने मितेरी पुल बगाई अवरुद्ध रहेको सडक सञ्चालनका लागि सुरक्षाकर्मी परिचालन रहेको गृहमन्त्री मन्त्रालयले जनाएको छ। बाढीका कारण करिब 235 मेगावाट विद्युत उत्पादन अवरुद्ध भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। हस्त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई एक लाइक र सबैको माझ पुऱ्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
Resunga family restaurant and खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,